गाडी आएन।
एउटा आँखा देब्रे मान्छेले अपरेसन गर्यो, त्यो थियो यो राम्रो थियो, अब अहिले यस्तो भयो। अहिले त्यसबाट कहाँ राम्रो थियो, देब्रेले मात्रै देखिरहेको छ नि।
कहाँ बस्नुहुन्छ?
खाँडा दैवी हिरपानी।
आँखा पहिला कस्तो देख्नुहुन्थ्यो, अहिले अपरेसन गरिसकेपछि कस्तो भइरहेछ होला?
अहिले अब अपरेसन गरेर केही न केही देख्यो, सानो अक्षर चाहिँ देखेन, ठुल्ठुलो अक्षर चाहिँ देख्यो। पहिला ठुलो अक्षर पनि राम्रो देखिँदैन थियो। एउटा आँखा चाहिँ पहिला अपरेसन भएको, एउटा अहिले गरेको।
अब तपाईँ पहिला कम आँखा देख्नुहुन्थ्यो, अहिले अस्पतालले यहाँको डाक्टर साहबहरूले नि:शुल्क आँखा अपरेसन गरिदिनु भयो, अस्पतालले यहाँ डाक्टर साहबहरूलाई के भन्न चाहनुहुन्छ त?
अब राम्रो गरिदिनु भयो, धेरै धन्यवाद दिनु डाक्टर साहब, होइन, खुसी भयो, आँखा देख्नु राम्रो भयो, सफल भयो, त्यही भन्छ। अरू भन्नु।
मासु पलाएको छ, दुइटै आँखा गर्नुपर्ने।
अपरेसन गरिसकेको छैन तपाईँको कि छ?
एउटा बाँकी छ।
एउटा चाहिँ गरिसक्नु।
के गर्नुपर्ने कसो गर्नुपर्ने त अब।
अपरेसन गरिसकेपछि आँखा राम्रो देख्नु भएको छ नि, अहिले राम्रो छ नि?
अहिले सबै राम्रो देखाएको छ। अब बिजाउनु चाहिँ यहाँ महाजामा बस्नु बिजाएको थियो के यहाँ महाजामा यस्तोमा बिजाएको छ।
हजुर
अनि त्यसपछि औषधि हालिदिएको छ, औषधि दिएको छ।
हजुर।
अब के गर्नुपर्छ तपाईँहरूले फेरि पनि त आउनु होला नि।
यहाँ भनेको होला नि तपाईँलाई होइन?
डाक्टर साहबले भन्नुभयो होला नि तपाईँलाई?
हजुर,
डाक्टर साहबले भन्नुभयो होला नि तपाईँलाई?
केही पनि भनेको छैन,
अहिले भन्नुहुन्छ,
अहिले भन्नुहुन्छ होला।
अहिले भन्नु होला।
अनि कस्तो लागिरहेछ त अब? पहिला पहिला आँखा अपरेसनको लागि काठमाडौँ, जनकपुर कता कता जानु पर्थ्यो, टाढा जानु पर्थ्यो।
हजुर,
तपाईँकै घर आँगनमा यहाँ अपरेसन नि:शुल्क पाइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लाग्यो एकदम। मैले हिजो थाहा पाएको पानी परेछ, ल सानो दाजु सानो बाबु जाने रे, अपरेसन आएको छ रे खाल्टेमा भनेर भने। म त त्यसै सुतिरहेको थिएँ, पानी परेर सुतिरहेको थिएँ, दुर्गा उठेर हिँडेँ कि भन्यो। अनि ल हिँडेँ, यहाँ आएर अपरेसन भयो।
हजुर हजुर
रातभरि मजाले आफ्नो घरमा सुत्दै मजाले तातोले सुत्न नि पाइयो, खाना पनि ठिक छ दिनुभयो, अहिले पनि खाइयो, राम्रो भयो।
हजुर
राम्रो गरेर तपाईँले पठाएर इभन तपाईँहरूको इज्जत रह्यो। हेर्नुहोस् है, यहाँका मान्छे आएर यस्तो यस्तो गरिदियो भन्ने राम्रो भयो नि।
हो। अब यहाँ संस्थाले यो भनौँ न, यो अस्पतालले नि:शुल्क आँखा अपरेसन गरिदिरहेका छन्, तपाईँलाई के भन्नुहुन्छ तपाईँ चाहिँ यो अस्पताललाई?
हजुर, यो अस्पताल एकदम राम्रो, निःशुल्क असल, एकदम गजब गर्नुहुन्छ खाल्टे पसलमा।
पहिला देख्नुहुन्थ्यो, पछि बन्द भयो 2-3 वर्ष, अहिले देख्नुहुन्छ होला। त्यो चाहिँ देख्नु नदेख्नु उहाँले जान्नुहुन्छ।
देख्नुहुन्छ उहाँले।
अनि
पहिला आँखा नदेख्दा कसरी तपाईँले उहाँलाई सहयोग गर्नुभयो?
मैले डोर्याएर टोयलेटबाट त्यो दिशा बन्छ यसरी
उहाँको पनि अपरेसन भएको छ।
यता हेरेर
छाम्नुहुन्थ्यो, छाम्यो अनि खाल्टोमा चाहिँ नि दुईतिर टेक्यो, छामेर टेक्नुहुन्थ्यो। अनि भात लगिदियो, भात यसो गरेर छाम्यो, अनि फेरि हात हालिदिएपछि यता तिउन छ, यता भात छ, यहाँ पानी छ भनेपछि त्यस ठाउँमा अनि ठोम्याएर पानी खायो, भात तरकारी। कहिले त्यो भनेको याद नभए मोही पनि तिउन पनि तरकारी पनि सबै एकै ठाउँ पनि मिच्नुहुन्थ्यो कहिले। अनि मिठो नभए छोडिदिनुहुन्थ्यो, अनि अर्को चिज हाल्थ्यो। त्यसो गरेर
तपाईँ चाहिँ उहाँको भान्जा,
भान्जा
के भन्न चाहनुहुन्छ अस्पताल डाक्टर साहबहरूलाई आफ्नो मामा
हामीले त जय जय भन्नु, अर्थ के पनि भन्नु, जय जय हो।
अनि तपाईँको पनि त आफ्नै अपरेसन गरेको छ नि होइन? तपाईँको कुन चाहिँ आँखा गरेको पहिला कस्तो थियो र अहिले गरेपछि तपाईँको अवस्था कस्तो छ, तपाईँलाई कस्तो लागिरहेछ?
यो अनि मलाई त असाध्यै राम्रो लागिरहेछ। जय जय। पहिला के थियो भने धमिलो देखिन्थ्यो, देखिन त यो चाहिँ बन्दै चाहिँ भएको थिएन है। यो एउटा आँखाले काम गर्दै थिएँ, एउटा आँखा पोहोर मैले उसमा यो बन्दै भएर सिन्धुलीमा उगारेँ, अनि यो पनि त्यसै गरी बन्दै भयो। बन्दै भएको हुन आँट्यो र धमिलो भएपछि अनि यो पनि गरेँ। अहिले चाहिँ देखिन्छ, देखिन्छ।
अहिले राम्रो देख्नु भएको छ? अब यो तपाईँको आँखा अहिले देख्ने बनाइदिनु भयो होइन, जसले बनाइदिनु भयो, जुन जुन डाक्टर साहबले बनाइदिनु भयो, उहाँहरूको लागि तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
जय जय मुरी मुरी धन्यवाद उहाँहरूलाई, के भन्नु।
मेरो त 3 सालमा जन्मको हिसाब थियो, कति साल भयो होला अहिले?
3 साल होइन, 59 सालको।
ए पहिला तपाईँले आँखा देख्नुहुन्न थियो, अहिले तपाईँले यहीँ अपरेसन गर्नु पाउनुभयो, आँखा देख्नु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई?
अहिले त चाँगै देखियो।
कस्तो लागिरहेछ? खुसी लागेछ कि छैन यहाँ अपरेसन गरेर आँखा देख्न पाउँदा?
मलाई त अहिले आनन्द छ, खुसी छ।
तपाईँहरूलाई चाहिँ हामी ठ्याक्क वालटारको त्यो हेल्थ पोस्टमा लगेर छोडिदिन्छ है। अरू अपरेसन भए कति दिन हस्पिटल बस्नुपर्छ?
यहाँको मेडिकल अफिसर। यहाँ मैले काम गरेको चाहिँ लगभग 2 वर्ष हुन आँट्यो अहिले। अब यहाँ आउने खास गरी मेन केसहरू भनेको चाहिँ अब सामान्य रुगाखोकी, ज्वरोदेखि लिएर यहाँबाट अब पेट दुखेको होइन, दमको बिरामीहरू र यहाँ यो महिनासम्म चाहिँ एकदम फलोअप गर्ने, आइड्रपहरू हाल्न लगाउने र केही भइपरि केही समस्या आयो उहाँहरूलाई भने चाहिँ एउटा नम्बर दिएर यो नम्बरमा कल गर्नुहोस् अथवा यहाँ आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ पठाएको हुन्छ। उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, के गर्नु पर्दैन, के गर्नु हुँदैन भनेर सबै सम्झाएर एक महिनासम्म गर्नुपर्ने उहाँको चाहिँ जुन आफूले आफूलाई चाहिँ गर्नुपर्ने हेरविचारहरू सिकाएर यहाँबाट पठाउने गरेका छौँ। र एकदम यहाँको अब हिजो अस्ति जुन अपरेसन भयो त्यो हेर्दा पनि एकदम सेटिस्फाइड हुनुहुन्छ उहाँहरू चाहिँ। कतिजनाको चाहिँ दुइटै आँखा बन्द भएर 10-15 वर्षदेखि पनि नदेखिकन बस्नु भएको थियो। उहाँहरूको चाहिँ जुन अपरेसन पछि चाहिँ उहाँले देख्न पाउँदाखेरि चाहिँ एकदमै उहाँहरू खुसी हुनुहुन्छ, आउने गरेका छन्। र हामीले यहाँ आएको बिरामीहरूलाई चाहिँ एकदम गुणस्तरीय सेवा चाहिँ प्रदान गरेर कि यहाँ यहीँ सकिन्छ, अब गाउँको हस्पिटल यहीँ 4-5 दिन भर्ना गरेर जतिसम्म सकिन्छ भने यहीँबाट प्रायः जसोलाई चाहिँ उपचार गरेर निको बनाएर पठाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। र बाँकी रहेको केही अब कम्प्लेक्स केसहरू जसलाई चाहिँ रिफर गर्नुपर्ने हुन्छ उहाँहरूलाई चाहिँ हामीले यहाँबाट काठमाडौँ रिफर गर्ने गरेका छौँ। यहाँ चाहिँ अब हामीसँगै एम्बुलेन्सको सुविधा पनि छ र केही गरी बिरामीहरू जुन अशक्त बिरामीहरू होइन, जुन फाइनेन्सियली चाहिँ लो जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आर्थिक सहयोग पनि गर्ने गरेका छौँ। र सकेसम्म चाहिँ त्यस्तो बिरामीहरूलाई हामीले फ्रीमा उपचार गर्ने, फ्रीमा तपाईँको चाहिँ काठमाडौँसम्मको ट्रान्सपोर्ट पनि मिलाउने व्यवस्था चाहिँ गरेका छौँ।
जुन यो छ नि यो आँखाको मोतियाबिन्दु लगायत अहिले तपाईँहरूले आँखा अपरेसन गर्नुभएको छ, यो कोअर्डिनेसनको पाटोलाई चाहिँ कसरी अगाडि बढाउनु भयो, रोग पहिचान कसरी गर्नुभयो, यो अपरेसन पछाडि चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो, हालसम्म चाहिँ यसरी चाहिँ अपरेसन कतिजनामा चाहिँ गर्नुभयो तपाईँहरूले यो अस्पताल सुरु भएको नि?
यो अस्पताल सुरु भएको चाहिँ हामीले यो सगरमाथा चौधरी आँखा अस्पतालसँग समन्वय गरेर चाहिँ पहिला स्क्रिनिङ क्याम्प गरेर अब रोग पत्ता लगाएर कतिजनाको अपरेसन गर्न सकिन्छ, गाउँघरमा टाढा टाढा बुढाबुढीहरू कतिजनाहरू छन् त्यो पहिला पहिचान गरेर अनि हामीले चाहिँ यो यहाँको गाउँपालिकासँग पनि समन्वय गरेर चाहिँ बिरामीहरूलाई यहीँ ल्याएर उपचार गराइरहेका छौँ। अहिलेसम्म अब चेक गरेको चाहिँ लगभग 300 देखि 400 जनाको चेकअप भयो होला। त्यो मध्ये अब मोतियाबिन्दुको अपरेसन चाहिँ 50 जना माथि, लगभग 50 जनाको चाहिँ अपरेसन भयो।
बिचमा क्रस केही गर्नु परेन।
लाहामको प्राविधिक सहयोगमा सुनकोशी गाउँपालिका र नेपाल रेडक्रस सोसाइटी शीतलपाती उपशाखासँग समन्वय गरेर हामीले यो मोतियाबिन्दुको नि:शुल्क शल्यक्रिया शिविर सञ्चालन गरेका छौँ। यो 3 दिनमा यो आज चाहिँ अन्तिम दिन हो र हामीले यो अपरेसन चाहिँ पहिला 2 वर्ष अगाडिदेखि नै प्लान गरेका थियौँ, तर कोरोनाको महामारीले गर्दा यो चाहिँ हाम्रो पोस्टपोन भएको थियो र अहिले चाहिँ हामी यो गर्न सफल भएको छौँ र विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
विभिन्न सङ्घ संस्था त भन्नुभयो तपाईँले, कुन कुन संस्थासँग कोअर्डिनेसन गर्नुभएको छ, त्यसको आर्थिक पाटोहरूको म्यानेजमेन्टको विषयमा कसले कसले कति बिहोर्ने होला, प्राविधिक पाटो एउटाले बिहोर्ने होला, त्यसको बारेमा पनि अलिकति विस्तृत रूपमा भनिदिनु न।
अब यसमा चाहिँ हामीलाई सम्पूर्ण उपचारमा लाग्ने खर्च सबै सगरमाथा चौधरी आँखा अस्पताल लाहानले बेहोर्ने भएको छ र आत्मीय सामुदायिक अस्पतालले जो यो उसमा लाग्नु भएको प्राविधिकहरूको हामीले खाना बस्नको र जो बिरामीहरूलाई चाहिँ हामीले नि:शुल्क घरमा लिन जाने र पुर्याउने यातायात खर्चको र अरू छिटपुट औषधिहरूको चाहिँ हामी आत्मीय सामुदायिक अस्पतालले बेहोरेको छ।
गाउँपालिका र रेड क्रसको चाहिँ के रहन्छ, के भूमिका छ यसमा?
अब गाउँपालिका र रेडक्रसले चाहिँ हामीलाई बिरामीहरूलाई समन्वय गर्न, उहाँहरूलाई कन्ट्याक्ट गर्न र रेडक्रसको स्वयंसेवकहरूले चाहिँ यो 3 दिन एकदम खटिएर बिरामीहरूलाई कसरी सहज गर्न सकिन्छ भनेर उहाँहरूले गर्नुभएको छ।
जस्तै गाउँपालिका र वडा कार्यालय, यहाँको राजनीतिक दल, तपाईँको सामुदायिक अस्पताल सञ्चालन गरिदिएपछि उहाँहरूको भूमिका कस्तो पाउनुभएको छ?
अब हामीले जब 5 वर्ष अगाडि यो अस्पताल हामीले खोल्दाखेरि नै त्यो बेलादेखि नै हामीलाई चाहिँ के पहिला त उहाँहरूले कस्तो संस्था हो के हो भनेर सुरुमा चाहिँ अलिकति अप्ठ्यारै भएको थियो, त्यति सहज अवस्था थिएन। तर पछि बिस्तारै जब हामीले चाहिँ हाम्रो सेवाहरू दिन थाल्यौँ र जुन जनताबाट चाहिँ राम्रो फिडब्याकहरू आउन थाल्यो र कम्युनिटीहरू यहाँ सुनकोशी गाउँपालिका मात्र नभएर अहिले पछिल्लो समय त हाम्रो यो कोरोना महामारीमा सिन्धुली जिल्लामा सायद जिल्ला अस्पतालपछि हामी नै अर्को एउटा अस्पताल हो जसले चाहिँ कोरोनाको बिरामीलाई हामीले भर्ना गरेर 17-18 दिनसम्म राखेर हामीले चाहिँ यहाँ निको पारेर हामीले पठाएका थियौँ। त्यसपछि झन् हामीलाई चाहिँ कम्युनिटी, हाम्रो यहाँको राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था भयो, गाउँपालिका भयो, विभिन्न वडाहरूले चाहिँ हामीलाई होइन अब आत्मीय यतिमा मात्र भएर भएन, अरू पनि थप सुविधाहरू तपाईँहरूले चाहिँ राख्नु पर्यो, जस्तै अपरेसन थिएटर राख्नु पर्यो, आइसियु राख्नु पर्यो, सर्जिकल वार्ड राख्नु पर्यो, डेन्टल राख्नु पर्यो भनेर उहाँहरूले हामीलाई माग गरिरहनु भएको छ। बरु त्यसको लागि हामी तपाईँहरूलाई चाहिँ ठाउँ दिन तयार छौँ भन्नुभएको छ। त्यही भएर हामी एकदम हौसिएका छौँ कसरी हुन्छ थप सेवा सुविधा बढाएर सुनकोशी मात्र होइन, सुनकोशी, गोलन्जर, यता खाँडादेवी र सम्पूर्ण नजिकका जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा दिनलाई हामीले दिनरात कोसिस गरिरहेछौँ।
जस्तै गरिब तथा विपन्न वर्ग समुदायको लागि लक्षित त्यस्तो के स्पेसल कार्यक्रम के गरिरहेछ?
अब हामी कहाँ चाहिँ कस्तो छ भने कुनै पनि बिरामी यदि आइसकेपछि पैसा छैन भनेपछि ऊ फर्केर जानुपर्ने अवस्था छैन। हाम्रो छुट्टै एउटा च्यारिटी कमिटी छ। बिरामी आएपछि यदि उहाँले तिर्न नसक्ने अवस्था छ भने हामीले सम्पूर्ण नि:शुल्क नै गरिदिन्छौँ। त्यही भएर पैसा नभएर उपचारमा नपाएर बस्नुपर्ने अवस्था यो भेगका जनतामा छैन। हामीले हाम्रो अस्पतालमा भएका सेवा सुविधा यदि उहाँहरूसँग पैसा छैन भनेर स्वयं उहाँहरूले भन्नुहुन्छ भने हामी सो घोषणाको आधारमा हामी सम्पूर्ण नै भएको सेवा सुविधा नि:शुल्क। त्यति मात्र होइन, काठमाडौँ रिफर गर्नु पर्यो, धुलिखेल रिफर गर्नु पर्यो भने पनि हाम्रो एम्बुलेन्समा हामी नि:शुल्क पठाइरहेछौँ।
यो म त के बिपी राजमार्गसँग जोडिएको हुनाले यहाँ बढी चाहिँ बढी अस्पतालमा कस्ता कस्ता चाहिँ केसहरू आउने गरेको पाइरहनु भएको छ?
अब राजमार्गसँग जोडिएको भएको हुनाले डेफिनेटली हाम्रो चाहिँ रोड ट्राफिक एक्सिडेन्ट, यो सडक दुर्घटनाका केसहरू पनि थुप्रै आउँछन् र त्यसमा पनि अब हाम्रो चाहिँ जुन उपचार शुल्क चाहिँ एकदम कम भएको हुनाले अझ मान्छेहरू अनि हाम्रो यो नेपाल प्रहरी, ट्राफिक प्रहरीका हाम्रो उहाँहरूले चाहिँ हाम्रै अस्पतालमै पहिला हाम्रो छेउछाउमा भएको घटनाहरूलाई चाहिँ हाम्रै अस्पतालमा ल्याउनुहुन्छ र उहाँहरू पनि खुसी हुनुहुन्छ।
हाम्रो रामकुमार।
अरू।
ल धन्यवाद
मनमोहन ढुङ्गानाजी।
ल।
वीरेन्द्र शाहजी, वीरेन्द्र शाह,
सेवा दिएर बिरामीहरू खुसी पारेर पठाउनु भएको छ, धन्यवाद छ।
प्रमोद चौधरी।
ल ल नमस्कार। के सरको नाम? 8 14। ल ल ल बधाई छ। ल अहोरात्र खटेर चाहिँ हजुर। ल रेड क्रसबाट पनि गाउँपालिकाको तर्फबाट पनि तपाईँ खट्नु भएको छ, धन्यवाद छ। आँखा शिविर आत्मीय सामुदायिक अस्पताल र चौधरी आँखा अस्पताल लाहानको संयुक्त आयोजनामा गरिएको यो सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा आँखा शिविर सञ्चालन गरी 51 जनालाई अपरेसन गरेर दुवै आँखा देख्न सक्ने र एउटा आँखा देख्न नदेख्नेहरूलाई पनि देख्न सक्ने बनाएर उहाँहरू खुसीका साथ पठाउनु सफल हुनुभएको चौधरी आँखा अस्पतालका टिम आत्मीय ठाउँ अहिले यातायातको कारणले मात्रै अलिकति काठमाडौँ नजिक भएको, नत्र भने यहाँ चाहिँ अलिकति दुर्गम ठाउँ थियो। धेरै वर्ष अगाडि नेपाल रेडक्रस सोसाइटी मार्फतै यहाँ चाहिँ जानकी आँखा अस्पतालद्वारा जस्तो लाग्छ मलाई यहाँ शिविर सञ्चालन गरिएको थियो। त्यो बेला पनि होइन भयो भने त्यो बेलामा पनि केही चाहिँ अब लाभान्वित हुनुभएको थियो भने हामीले पटक पटक यो शिविरहरूलाई चाहिँ सञ्चालन गर्नका लागि आग्रह गर्दै गर्दा पनि यो आत्मीय सामुदायिक अस्पतालका विभिन्न रोगीहरूलाई सेवा दिने र चाहिँ अब यहाँ जुन कोभिडका कारण पनि सङ्क्रमणमा परेका मान्छेहरूलाई सेवा सुविधा दिँदै आएकोमा आत्मीय सामुदायिक अस्पताललाई म धन्यवाद दिन चाहन्छु। र लाहानबाट ब्रान्च सञ्चालन गरी आँखाको सेवा दिँदै रहनु भएको।